संविधानको कार्यान्वयन गर्ने र संस्थागत गर्ने एउटा प्रक्रिया हो, लोकतन्त्रलाई बलियो बनाउने। हामी कहाँ संविधान र व्यवस्था पटक पटक धराशायी हुने बेलामा बनेको, त्यसको रक्षाको निम्ति बनेको गठबन्धन हो। संविधानको रक्षा, व्यवस्थाको रक्षा र राष्ट्रियताको सुरक्षाका निम्ति बनेको गठबन्धन। त्यसैले हामी यो संविधानको कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण प्रक्रिया हो निर्वाचन। त्यसैले त्यही प्रक्रियालाई नै हामीले हाम्रो संविधानलाई बलियो बनाउने, व्यवस्थालाई बलियो बनाउने, राष्ट्रियतालाई अझ अझ सुदृढ गर्ने उद्देश्यले चाहिँ गठबन्धनबाट हामी निर्वाचनमा जाँदैछौँ। अहिले मैले फेरि पुनः पनि यो क्षेत्रको सेवा गर्ने, जनताको सेवा गर्ने, व्यवस्था र संविधानको रक्षा गर्ने एउटा नयाँ प्रण, नयाँ सङ्कल्प गरेर आफ्नो उम्मेदवारी फेरि दर्ता गरेको छु। मलाई विश्वास छ ललितपुर क्षेत्र नम्बर 3 का आदरणीय जनसमुदायले आफ्नो विश्वास मतको रूपमा मलाई प्रदान गर्नुहुनेछ र आगामी 5 वर्ष यो क्षेत्रको र यो राष्ट्रको सेवा गर्ने अवसर पाउनेछु। हाम्रो दलीय प्रणाली छ, 139 सिट लिएर मात्रै बल्ल सरकार बन्छ, सरकार बनेर मात्रै बल्ल आफ्ना नीति योजना कार्यक्रम कार्यान्वयन गर्न सकिन्छ। त्यसैले भर्खर भर्खरकालाई हामी हिजो परिवर्तनका निम्ति धेरै दुःख कष्ट त्याग तपस्या गऱ्यौँ अनि त्यसबाट प्राप्त गरेको उपलब्धिको मैदानमा उहाँहरू खडा हुनुभएको छ। अझै जिम्मेवार बनेर एकचोटि देशको अर्थसामाजिक स्थितिको अध्ययन गर्न, संविधान र संविधानले गरेका व्यवस्थाहरूको बडो गम्भीरतासित अध्ययन गर्न र त्यसपछि अनि उहाँहरू नेपालको राजनीतिक मैदानमा आएर संविधानले निर्दिष्ट गरेका बाटोबाट अगाडि बढ्न सबैलाई स्वतन्त्रता छ। मेरो चाहिँ एउटा मैले सुरु गरेका भौतिक संरचनाको विकास को एउटा एजेन्डा छ। यो क्षेत्र कला, संस्कृति र सम्पदाले भरिपूर्ण छ। त्यसको संरक्षण, विकास र यसलाई चाहिँ अझ समृद्ध बनाउने र त्यसका आधारमा चाहिँ एउटा पर्यटकीय गन्तव्यका रूपमा यो ठाउँको विकास हुन्छ। हस्तकलाको असाध्यै ठुलो एउटा अपूर्व एउटा यहाँ विकास ऊ छ, कला एकदमै सम्पन्न छ। त्यसलाई चाहिँ पर्यटनसित जोडेर अबको हाम्रो एजेन्डा भनेको चाहिँ संविधानको कार्यान्वयन गरेर यसलाई बलियो गराउने, हाम्रो व्यवस्थालाई बडो सुदृढ बनाउने, कसैले हल्लाएर हल्लाइन नसक्ने गरेर, र त्यसपछिको भनेको आर्थिक सामाजिक विकास हो। त्यसैले सुरु गरिएका भौतिक पूर्वाधारको विकास, मानवीय जनशक्तिको विकास र मुख्य गरेर चाहिँ आर्थिक समृद्धि र आर्थिक विकास मेरो एजेन्डा हो।